अहिले पनि हामीले मापुसेको कुरा गरिरहँदा, काठमाडौँको कुरा गर्दा चाहिँ यहाँ चेक जाँच छ भन्ने कुराहरू गरिरहे पनि हामीसँग अहिले पनि त्यस्तो समुदाय हुनुहुन्छ जसले चाहिँ पुलिस कुन चेक पोइन्टमा आज कुन चेक पोइन्ट कहाँनिर राखेछ त्यो अनुसार चाहिँ बाटो छलेर खाने भन्दाखेरि बुझेको मान्छेहरूले पनि यदि त्यो प्रयास गर्छ भने सचेतना पुगे छैन भन्ने मलाई लाग्छ। र काठमाडौँभन्दा बाहिर त त्यो झनै कम होला। र अर्को कुरा मलाई चाहिँ सचेतनाको कुरा गरिरहँदा सचेतना जहिले पनि तथ्यसँग जोडिनुपर्छ कि त्यो तथ्यसँग हामीले जोडेनौँ भने सचेतनाको कुनै औचित्य छैन। जस्तो म अघि हामी कुरा गरेर म फेरि पनि त्यहाँ दोहोऱ्याउन चाहन्छु।
प्लिज।
यो 2-3 दिन अगाडि एउटा नेपाल पुलिसले के न्युज दिएछ भने वैशाख महिनामा 177वटा दुर्घटना, अनि उसले प्रदेशगत हिसाबले पनि डिफाइन गरेछ कुन ठाउँमा कति दुर्घटना भयो भनेर। अब कोशीमा 35वटा, 2जनाको मृत्यु, बागमतीमा 12वटा, 1जना, गण्डकीमा 5जना, 5 दुर्घटना, 4जनाको मृत्यु, लुम्बिनीमा 9 दुर्घटना, 3जनाको मृत्यु भनेर स्पेसिफिक आइसकेपछि हामीले सचेतना गर्ने अथवा हाम्रो टार्गेटेड एरिया के हो भनेर थाहा छ कि हामीले सचेतनासँग त्यो तथ्यलाई जोड्दै लग्यौँ भने चाहिँ बरु अझ इफेक्टिभ हुन्छ भन्ने मलाई चाहिँ लाग्छ कि हामी त्यहाँनिर चाहिँ मिसिङ हुन्छ नि, त्यहाँनिर ग्याप चाहिँ मैले देख्छु कि।
किनभने रिपोर्टिङको हिसाबले होइन, मैले एकदम टु पोइन्ट मैले एकदम स्पटमा राख्न खोजेँ होइन। अहिले आएर दिनमा कतिजना मान्छेले चाहिँ, म मापसेबाट अनि मुभ अन गरौँला होइन अर्कोमा होइन, कतिजना मान्छेले समात्दो रहेछ भ्यालीभित्र गिभ अर टेक?
अब त्यो ठ्याक्कै यतिजना समात्ने भन्ने चाहिँ त्यो डेटा अहिले भएन।
छैन, तर ग्राफ त घटाएछ नि,
ग्राफ त ओभियसली घटेको छ त्यो, किनभने ट्राफिकले पछिल्लो समय चेक पोइन्टहरू धेरै बनाएको र चेक गरेको हुनाले घटेको छ। तर पनि हामीले अब दुर्घटनाबाट हुने मृत्युहरू हेरौँ न त कस्तो छ त दुर्घटनाकै केसहरू भन्दाखेरि चाहिँ दुर्घटना असाध्यै धेरै बढेको छ हाम्रोमा र मृत्यु पनि त्यो अनुसारले बढिरहेछ। जस्तो 5 वर्षको तथ्याङ्क हेर्दै थिएँ मैले, पछिल्लो 5 वर्षमै 12,500भन्दा बढी मानिसको मृत्यु भइसक्यो। यो भनेको त ठुलो सङ्ख्या हो नि।
धेरै ठुलो हो नि। त्यहाँ रहेछ यो कहिले हालेको यो पुलिसले, जेठ 10 गतेको रहेछ यो होइन, अनि ठिक छ जेठ 10 गतेको रहेछ होइन। हो, सो यसरी नै अब प्रहरीले हाल्न त हालेछ मजाले लाएर होइन, यसलाई अझ चाहिँ हामीले चाहिँ झनै धेरै मान्छेसम्म चाहिँ पुर्याउन सक्नुपर्ने भयो होइन त। मानवीय क्षति मृत्यु 5 जनाको, घाइते 106 जना भनेर चाहिँ यो चाहिँ डेली बेसिसमा चाहिँ होइन हरेक दिनमा भनेपछि यसलाई एभरेज आउट गरेर लिन पनि त सकियो नि।
यसको एउटा डिस्क्लेमर चाहिँ सायद के होला भने मेरो म्यामले यसलाई अझ भन्न सक्ला, यो रिपोर्टेड केसेस हो पुलिसमा।
एक्ज्याक्टली।
गाउँ अहिले त बाटोको जुन नेटवर्क छ, गाउँमा कहीँ विकट ठाउँमा लडेर घाइते भयो अथवा कुनै किसिमको एक्सिडेन्ट भयो भने त्यो रिपोर्टेड हुँदैन नि। सो यो त्यो एक्ज्याक्टली
यो प्रहरीसम्म पुगेको रिपोर्टिङ मात्र हो यो,
यसमा म एउटा थोरै जोडेँ, रिपोर्टेड केसैमा पनि प्रब्लम छ हाम्रो चाहिँ। त्यो प्रब्लम के छ भनेदेखि जति रिपोर्ट हुन्छ त्यो चाहिँ हाम्रो प्रहरीले दिएको तथ्याङ्क र डब्लुएचओको तथ्याङ्क मिल्दैन। जस्तो हाम्रो प्रहरीको तथ्याङ्क हेर्ने हो भने वार्षिक रूपमा 2500 राउन्डको मृत्यु हुन्छ, तर त्यो 6000 7000भन्दा बढी नाग्छ डब्लुएचओको भनाइ मान्ने हो भनेदेखि। ग्याप कहाँ भयो त भनेर मैले अब विभिन्न एक्सपर्टहरूसँग सोधेको थिएँ। जस्तो स्पटमा डेथ भयो भनेदेखि प्रहरीले त्यसलाई मृत्यु भनेर राख्ने भयो, तर कुनै मान्छे घाइते भयो, हस्पिटलमा 5-10 दिन बस्यो, हस्पिटलमा मृत्यु भयो भने त्यो केस त प्रहरीले राख्छ कि राख्दैन? दुर्घटना त दुर्घटनाको कारणले दुर्घटनाकै कारण।
तर दुर्घटनै हो नि होइन, त्यसलाई त दुर्घटनै हिसाबले लिनु पऱ्यो नि। फर इक्जाम्पल है त, फर इक्जाम्पल मलाई एज अ 5 year old बुझाइदिनु है, म गाडी चलाउँदैछु, अब अर्को नाम किन, म गाडी चलाउँछु या मोटरसाइकल चलाउँछु, म लडेँ होइन, अथवा मलाई के घाइते भएँ म होइन, त्यो चाहिँ पुलिसले दुर्घटना भनेर एक्सिडेन्ट भनेर केस रिपोर्ट गर्यो, कति गर्ने चाहिँ त्यो एउटा बेस लाइन चाहिँ के हो कि मैले त्यही मात्र बुझ्न खोजेँ कि म आफै लडेँ भने पनि त्यसलाई एक्सिडेन्ट भएर लिन्छ कि मैले कुनै गाडीले मलाई हान्यो भने त्यो पनि एक्सिडेन्ट भएर लिन्छ कि के हुन्छ?
सवारी दुर्घटनाको कुरा गर्दाखेरि डेफिनेटली दुईवटा सवारी साधन चाहिँ को अवस्था त्यसमा आउने भयो।
हुनै पर्यो
र अर्को कुरा के हुन्छ भने जस्तो किरण सरले भन्नुभएको केसमा डेटामा भेरिएसन किन छ भनेर भन्दा हामीले इन्टिग्रेटेड हिसाबले डेटालाई हेरेकै छैनौँ कि। जस्तो फर इक्जाम्पल म मधेसको मान्छे हुँ, म मधेसको कुरा गर्छु कि मधेसको 8वटा जिल्ला ओपन बोर्डर छ। तपाईँ यता घाइते हुनुभयो भने मधेसको धेरै मान्छे यता उपचार गर्दैन कि सर, उता जान्छ, आफूलाई नजिक भारतमा जान्छ, आफूलाई नजिकको हस्पिटल कुन हो त्यता स्वाट्टै गइहाल्छ कि नट कुनै पनि बिरामीको उपचार उता सजिलो हुन्छ भनेर जान्छ कि, सस्तो पनि हुन्छ।
भारतमा सस्तो पनि हुन्छ। ओके,
भनेपछि उता जाने बित्तिकै के भयो भने त्यो रिपोर्ट त न डब्लुएचओको डेटा सिस्टममा आउँछ न पुलिसको रेडारमा आउँछ कि भन्दा धेरै समस्याहरू छन्। त्यसैले अघिदेखि हामीले यहाँ मैले यहाँहरूलाई भन्न खोजेको कुरा चाहिँ हामीले एकत्रित भएर कुनै पनि समस्याको समाधान खोजिरहेको छैनौँ कि सबैले आफ्नै हिसाबले गरिरहेछ। अझ यो मापसेको कुरा गर्दा नेपाल पुलिसमा काम गर्दाको मेरो अनुभव त के छ भने एउटा त चेक पोइन्ट खोज्ने, अर्को तपाईँले भन्नुभएको जस्तो मान्छे खोज्ने, तर खाना चाहिँ नछोड्ने कि। त्यो अवस्था अहिले पनि छ, नभएको होइन। तर अब अलिकति सिफ्ट फेरि हामीले कसरी पनि बुझ्नुपर्छ भने जस्तो अहिले पछिल्लो समय नेपाल प्रहरीले विभिन्न ठाउँमा चेक पोइन्टहरू राखेर मादक पदार्थ मात्रै होइन, लागु पदार्थको सेवनकर्ताहरूको लापसेको पनि खोज अभियान तीव्र पारेको छ।
लापसे
अब यो भनौँ न, मैले आफू 2 वर्ष ट्राफिकमा भएर काम गरिरहेको अवस्था र आज उहाँहरूको छापाहरूलाई हेरिरहँदा जुन कुराहरू आउँछ मिडियामा, त्यो हेरिरहँदा थुप्रै जतिचोटि चेक पोइन्ट राख्यो त्यतिचोटि मान्छे भेटिरहेछ कि सार्वजनिक सवारी बस चलाउने, ट्रक चलाउने होइन, सार्वजनिक सवारी जसले चलाइरहेछ, अब स्कुल चलाउने स्कुलको बसहरू मादक पदार्थ सेवन गरेको मान्छे भेटिरहेछ। भनेपछि यो कसले रोक्ने भन्दा जबसम्म हामी सबैजना मिल्दैनौँ, आकर्षित हुँदैनौँ, त्यो रोकिँदैन।
एउटा म्याम, यो चाहिँ एउटा स्कुल बस चलाउने ड्राइभरलाई होइन, यो के अरे लापसे गरेर होइन, अब कुनै ड्रग्स खाएर चाहिँ उसले चलाएछ भने उसलाई हुन्छ कि समात्यो, अब समातेपछि हुन्छ कि?
होइन, कानुन बमोजिम त लागु औषध प्रयोग गरेर सवारी साधन चलायो भनेर पुलिसले मुद्दा चलाउला, अनुसन्धान गर्ला, तर त्यसपछिको अन्त के त? 25 दिन थुनामा राख्ने, 90 दिन राख्ने, अनुसन्धान गर्ने, कोर्टमा बुझाउने, छुटेपछि पाप्सनले के गर्ने? स्कुलको त्यो बसभरिको बच्चाका बाबुआमाले के गर्ने? यो विषयमा थुप्रै चरणहरूमा यो डिस्कसन चाहिँ हुन जरुरी छ कि।
सो आजको दिनमा हुन्छ के त त्यसमा? फर इक्जाम्पल रिपोर्टिङमा के भेटाएछ आजको? मैले स्कुल बसको मात्रै एउटा इक्जाम्पल लिएँ ल, यो त एकदम होइन, यो त एकदम छुने कुरा भयो नि त सबैलाई होइन। सो के हुन्छ त्यसमा? प्याप्सनले के गर्ला अथवा स्कुलले निकाल्दैला अथवा के गर्ला?
होइन, यो इन्ट्रेस्टिङ कुरा कस्तो छ भनेदेखि ठ्याक्कै मिरा म्यामले जोड्नुभयो, हाम्रोमा चाहिँ अहिले कोही सवारी दुर्घटना भएर अथवा त्यहाँ मापसे अथवा लापसे जे होस् त्यो चेक गरेर पक्राउ पर्यो, पुलिसले पक्राउ गर्छ ट्राफिक प्रहरीले, अनि केही समय अब उसलाई सम्झाइ बुझाइ गर्ने होला अथवा एक दिन थुन्ने होला, त्यसपछि सकियो, अनुसन्धान पनि हुन्छ त्यसपछि।
होइन, अनुसन्धान पनि हुन्छ सर। जस्तो लागु औषध प्रयोग गरेर सवारी साधन चलाएको उसमा बेसमा अनुसन्धान पनि गर्ने गरिएको छ।
त्यो कति 90 दिन 60 दिनको चाहिँ त्यही
90 दिन भनौँ न, मिनिमम 25 दिनदेखि म्याक्सिमम राख्ने भनेको 90 दिन।
90 दिन हो।
90।
लागु औषध भेटियो भने त्यसमा पनि अनुसन्धान हुन सक्ला।
तर यसको यो जड कुरोमा नपुगिकन हामीले चाहिँ सबै जिम्मा चाहिँ ट्राफिक प्रहरीलाई दिइरहेछौँ। त्यहाँ समस्या छ। ट्राफिक प्रहरीले त्यो ट्राफिक प्रहरीको इनिसिएसनले मात्रै चाहिँ यो सडक सुरक्षाको जिम्मेवारी पुरा हुँदैन, हामीले यसलाई न्यूनीकरण गर्न सक्दैनौँ। एउटा घटना भइसकेपछि उसले लिने केही एक्टिभिटिजहरू हुन्छन्, उसले आफूले चाल्ने कदमहरू उसले गरिहाल्छ, तर त्यहाँ ओरिजिनल्ली कहाँबाट हामीले समस्या समाधान गर्दै आउनुपर्छ भन्ने कुरामा चाहिँ मिरा म्यामले अझै प्रश्न पार्नुहोला। यसमा चाहिँ उहाँहरूले युनअप्सले केही काम पनि गर्यो विभिन्न पालिकामा गएर, कर्णालीमा, लुम्बिनीमा र मधेसमा। त्यो म पनि त्यहाँ गएको थिएँ, तिनवटै प्रोग्राममा मैले पनि एटेन्ड गरेँ। त्यहाँ चाहिँ हामीले के देख्यौँ भनेदेखि प्रहरी, समुदाय र लोकल लेभल स्थानीय तहको स्थानीय सरकारहरूले चाहिँ अनि कम्युनिटीहरूले मजाले मिलेर काम गर्दा चाहिँ यस्ता समस्याहरू समाधान गर्न सकिने रहेछन्। यो सवारी दुर्घटना मात्रै होइन क्या, हामीले चाहिँ जस्तो ड्रग एडिक्सनका कुराहरू, त्यसपछि आत्महत्याको कुराहरू, यस्ता थुप्रै केसेसहरू छन्। म्यामले अझै यसलाई इलाबोरेट गर्नुहोला, त्यो देखिन्छ। त्यो चाहिँ हामीले।
ड्रग्स खाएर स्कुल बस चलाउनेलाई त केही न केही त हुनु पऱ्यो नि त, होइन त? होइन, मैले जेन्युनली भने कि होइन, मेरै बच्चा होला नि भोलि त्यो बसमा, त्यो त डरै लाग्दो कुरा हो नि। हजुरले त एकदम त्यो ग्राफमा हेर्ने भने त यो त हाइएस्ट पोइन्टमा भयो कि यो त।
If you love what we are doing, make sure that you subscribe and turn on notification.